सम्पूर्णमा नमस्कार, म रामाचार्य बोलेँ। अब एउटा किसानले यहाँ ल हेर्नुहोस् मेरा मित्रहरू, यो कलमी धान ठ्याक्कै एक महिनाको धान यो रोपेको ओखलेर यतिको थियो। ल हेर्नुहोस् है, यतिको थियो यो ओखलेर अब यो बल्ल अब रोप्दै हुनुहुन्छ भनेपछि यसबाट डबल उत्पादन हुन्छ भनेरै गर्नुभयो। ल हेर्नुहोस् है, त्यो भएर चाहिँ नि अब मैले किसानलाई हजुरलाई नमस्कार गर्न चाहेँ मैले, र हजुरले शुभ नाम भनिदिनुहोस्, ठेगाना भनिदिनुहोस्।
हजुर हजुर। मेरो नाम सुरेन्द्र प्रसाद थारू हो। घर चाहिँ 11 वदारी।
ओदारी। भनेपछि हजुरले एउटा कुरा मलाई भनिदिनुहोस्, यसबाट यो एक महिना रोपेको भयो, अब ओखलेर यति ठुल्ठुलो जरा छ, यसबाट हाम्रो डबल उत्पादन हुन्छ सर?
अब हुन्छ सायदै, अब हामी पनि अब फर्स्ट टाइम पहिलोचोटि हो।
यो पहिलोचोटि हो। उहाँ किसान मित्रले भन्दै हुनुहुन्छ यो पनि पहिलोचोटिको अनुभव गर्दैछु भनेर भन्नुभयो। यसबाट डबल उत्पादन हुन्छ भनेर एक महिना पहिला रोपेको ओखलेर अब रोप्दै हुनुहुन्छ यो कलमी धान। ल हेर्नुहोस् है, अब ठ्याक्कै मैले खेतमा देखेँ, त्यो भएर यो पहिला रोपियो, यो रोपियो, यो ओखल्दै हुनुहुन्छ। ल जाम, अब हामीले यसो खेतमा हेर्छौँ। अब उहाँले रोपेको रोप्दै हुनुहुन्छ, कति दूरीमा रोप्ने। उहाँले भैँसी पाल्नु भएको छ, एकदम दक्ष किसान, मेहनती, उहाँ एकदमै मेहनती लाग्नुभएको छ, कृषि क्रान्तिमा लाग्नुभएको छ एकदमै। ल हेर्नुहोस्, अब यहाँ आँपका बुटाहरू बगिया लगाउने यहाँ अब लाग्नु भएको छ, एकदमै अब लागेको लाई हुनुहुन्छ। ठ्याक्कै मैले खेतमा ट्र्याक्टर चलाएको देखेँ, त्यो भएर अब उहाँका भैँसी पनि छन्। र अब यो कलमे धान रोप्दाखेरि कति दूरीमा रोप्ने अनि बल्ल हामीलाई चाहिँ नि उत्पादन बल्ल राम्रो हुन्छ भनेर डबल उत्पादन हुन्छ भनेरै रोप्नुभयो उहाँले। त्यो भएर यसको बारेमा मैले अब प्रत्यक्ष किसानको उहीँ खेतमा देखाउँछु। ल हेर्नुहोस्, ल अब हामी खेतमा जान्छौँ र ल हेर्नुहोस्, मैले प्रत्यक्ष खेतैमा गएर देखाउँछु। अब उहाँले देखाउनुहुन्छ यो कति कति दूरीमा रोप्ने भनेर। र अब ठ्याक्कै त्यो पनि हामीले एकदम जान्न आवश्यक छ। त्यो भएर अब यो यसमा हजुरले एउटा कुरा गोबर मल हाल्नुभयो, यसमा गोबर मल हाल्नुभयो, गोबर मल टन्नै छ उहाँको। ल हेर्नुहोस् है, गोबर मल एकदमै टन्नै छ। अब भैँसी पाल्नु भएको छ, त्यो भएर मलको टेन्सन छैन। ल जान्छौँ हामीले हेर्छौँ। ल यसै गरी अब ठ्याक्कै यो बेलामा जोत्दै हुनुहुन्छ, मैले देखेँ यी यहाँ आएँ। त्यो भएर अब हामीले कुरा गर्छौँ, जस्तै रोप्दाखेरि यो
यही हो रोपेको।
कति कति दूरीमा रोप्ने सर
अब यही हो दूरी, अब नापेर।
भन्नाले हामीले अर्को रोप्ने भन्दा यो अलिकति टाढा टाढा रोप्नुपर्छ होइन र, होइन?
हजुर,
अनि यो जस्तै कि एउटा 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 अझ रोप्ने हो, दुईवटा कति ठाउँ दुईवटा परे पनि केही फरक परेन, पर्दैन, एउटा एउटा रोप्नु भएको छ।
एउटा एउटा हो। हजुर, पर्दैन, तर एउटा एउटा रोपेको छ। पर्दैन।
ल हेर्नुहोस् है, एकदमै राम्रो। अब यस्तो तरिकाले रोप्नु भएको छ भनेपछि यो सबै हजुरको कति यहाँ कति जति छ, यहाँ कति जति भयो हजुरको?
हजुर, ए एक बिघा।
एक बिघामा हजुर सबै कलमै हो, कलमै हो।
हजुर,
एकदमै राम्रो। ल हेर्नुहोस् है, अब यो ठ्याक्कै लेवा बनाउनु भएको छ, रोप्दै हुनुहुन्छ उहाँले। रोपारको पनि मैले देखाइदिन चाहेँ, रोपार ल हेर्नुहोस्, ल हेर्नुहोस्, रोपारको पनि मैले देखाइदिएँ। ल हेर्नुहोस्, रोप्दै हुनुहुन्छ, एकदमै एकदम लाएर गर्नुभएको छ। त्यो भएर चाहिँ नि अब यो ठ्याक्कै उहाँले भन्नुभयो दूरीमा कति कति दूरीमा रोप्ने भनेर, र हजुरले बसेर भनिदिनु न अलिकन यो ठ्याक्कै
एक बित्ताको छ होइन, एक बित्ता भन्नाले कति इन्च
एक बित्ता हजुरले जति त्यति बाक्लो त रोप्नु भएन, ठिकै छ, यो ठिकै छ होइन?
हजुर।
भनेपछि यो हामीले रोप्दाखेरि ल हेर्नुहोस् है, उहाँले एक एक बित्ता यता पनि एक बित्ता, यता पनि एक बित्ता, यसरी फरक पार्नु भएको छ होइन र सर?
हजुर,
एक एक बित्तामा फरक पार्नु भएको छ। यस्तो किसिमले रोप्नु होला। एक महिनाको रोपिसकेको रोप ओखलेर अनि फेरि यहाँ ल्याएर डबल ओखलेर फेरि यस्तै रोप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अब यस्तो विधिले गर्नुभएको छ। त्यो भएर तपाईँले पनि यही कलमी धान यो डबल उत्पादन हुन्छ भनेर कलमी धान रोप्नुभयो, त्यो भएर यस्तो हिसाबले गर्नुभएको छ। र अब उहाँका त्यसै गरी भैँसी पालनको पनि छ, भैँसी पालन पनि बताइदिनुहोस् ल हजुरले। अब एकदमै मेहनती ल जान्छ, उहाँका भैँसी पनि भएको भएर यो कलमी धानको बारेमा मैले देखाएँ, यो यस्तो विधिले गर्नुहोला भनेर। ल हेर्नुहोस्, अझै देखाउँछु मैले अब उहाँका भैँसी पालन सम्बन्धीमा। कलमी धान रोप्दाखेरिको हजुरले सिस्टम बुझ्नुभयो
यसमा पनि कलमी जो थियो यो जोतेको, यो बिहार कलमी जो थियो यसमा यो साल।
हजुर? यसमा पनि कलमी थियो, बिउ ओखलेको हो।
हजुर, उखालेको, उखालेर जोत्यो।
भन्नाले यसमा पनि रोपेको रोपो थियो, ओखल्नु भयो। जस्तै यहाँ मैले देखाउँछु, बाँकी रहेको होइन, यो बाँकी रहेको यस्तै थियो। ल हेर्नुहोस्, अब यो यहाँ यो ठ्याक्कै यो रोपो आयो, यो रोपो यस्तै सेम ओखलेर लानुभयो सबै।
छुट्टै हो सर यो।
यहाँको भ्याइयो, यो एक कोलिया भन्छ हाम्रोमा, यहाँ कोलिया भन्छ, ओखलेर उता रोप्दै हुनुहुन्छ, उतातिर लानुभएको थियो। ल हेर्नुहोस्, अब मलको लागि भन्नुहुन्छ अरे पनि गोबर मल हेर्नुहोस् है, टन्नै। ल हेर्नुहोस् है कति छ यहाँ। ल हेर्नुहोस्, यस्तो हिसाबले कालो न 2 वर्षको पुरानो मल भनेपछि यहाँले युरिया डिएपी हजुरले हाल्नुहुन्छ?
हजुर हाल हाल हालिन्छ, हाल्छौँ हाल्छौँ।
युरिया डिएपी हाल्नुहुन्छ कि हाल्नुहुन्न? हल्का हाल्नुहुन्छ, हल्का हाल्नुहुन्छ, त्यति हाल्नुहुन्न। अब मलै प्रशस्त छ हजुरको होइन, एकदमै राम्रो कुरो।
हजुर यो अब कार्तिकमा यो मल चाहिँ गोबर मल कार्तिकमा हाल्ने हो खेतमा।
अब कार्तिकमा हाल्ने हो भनेर तपाईँको यो मल त एकदम पाकिसकेछ, पाकेछ होइन त,
हजुर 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 पाकिसकेको छ। अब अहिले त अब बर्खा लाग्यो, बर्खामा अब यो फल्न सकिन्न, यही भएर अब यो धान काटिसकेपछि यो मल गोबर मल चाहिँ हाल्ने हो।
सकिन्न। तपाईँको एउटा मैनाराका चौधरी भाइले, चौधरी दरबारीले भन्नुभयो यो हामीले युरिया डिएपी बढी युज गरेर धान चाहिँ पकटो हुन थाल्यो भनेर भन्नुभयो, हामीले गोबर मल बढी हाल्नुपर्छ भनेर भन्नुभयो।
हजुर
के हो यसको बारेमा भनिदिनु न। युरिया डिएपी हालेर हामीले खेत बिग्रियो अरे के, एकदम राम्रो होइन अरे त्यो, के हो?
धेरै हालेपछि त बिग्रिन्छ नि।
बिग्रिन्छ हो त।
हजुर यो गोबर मल परेको ठाउँमा अब डिएपी र युरिया हाल्नुहुन्छ भने त्यति बिग्रदैन सर।
त्यति बिग्रिन्न भन्नाले त्यसो भने हामीले गोबर मल हालेको हुनपर्छ।
हजुर हजुर
एकदमै राम्रो कुरो गर्नुभयो, देख्नुभयो उहाँले भन्दै हुनुहुन्छ गोबर मल अनिवार्य छ, यो युरिया र डिएपीले चाहिँ नि हाम्रो खेत बिग्रिन्छ भनेर भन्नुभयो। त्यो भएर उहाँले ल हेर्नुहोस् है, अब यस्तो यस्तो सिस्टमले गर्नुभएको छ। यहाँको ओखलेर लानुभयो र उता रोप्दै हुनुहुन्छ, भ्याउनु भयो र उताको त मैले देखाइसकेँ हजुरलाई। यस्तो अब तरिकाले गर्नुहुन्छ। उहाँले सिँचाइको अनुदानमा पनि पाउनुभयो नि त, त्यो यो सिँचाइको यो हजुरले अनुदानमा पाउनुभयो, यो हेर्न मिल्छ?
हजुर सिँचाइको हो। हजुर मिल्छ हेर्नु।
ए ल देखाउनुहोस् न, यो उहाँले अनुदानमा पनि पाउनुभयो अरे। मैले त्यसपछि भैँसी देखाउँछु। यो अनुदानमा उहाँले यो सिँचाइको पनि पाउनुभयो। यो पनि हजुरलाई मैले देखाइदिन चाहेँ, किनभने दक्ष किसानले, अनुभवी किसानले पाउनुपर्छ, मेहनती किसानले पाउनुपर्छ भनेर र यो सिँचाइको पाउनुभयो। त्यो भएर यसको बारेमा यो सिँचाइको पाउनुभयो नि त हजुरले, एकदमै राम्रो कुरो। यो भन्नाले हजुरले कुन संस्था अन्तर्गत, कृषिबाट हो या नगरपालिकाबाट हो?
यो चाहिँ प्रधानमन्त्री।
प्रधानमन्त्री रोजगार अन्तर्गत हो।
हजुर
एकदमै राम्रो, हजुरलाई मैले बधाई दिन चाहेँ। भन्नाले हजुरको प्यान नम्बर पनि छ, पाना नम्बर पनि निकाल्नु भएको छ?
हजुर पाना नम्बर त छैन सर।
पाना नम्बर छैन, दर्ता उहाँबाट नगरपालिकामा गर्नुभएको छ।
हजुर हजुर
एकदमै राम्रो कुरो। ल हेर्नुहोस् है, अब उहाँले चाहिँ नि अनुदान पाउनुभएको छ, एकदमै राम्रो। अब कृषि यो मिटर पनि कृषि मिटर होला, एकदमै राम्रो।
हजुर हजुर
यसको भन्नाले विद्युत पनि एकदमै कम लाग्छ, यसमा धेरै लाग्दैन। पाउनुभएको छ भनेर पनि मैले देखाएँ। ल यताबाट पनि हजुरलाई यो कार्यक्रम सिँचाइ अन्तर्गत मेहनती किसानले यसरी पाउनुभएको छ। ल हेर्नुहोस् ठेगाना मैले भनेर देखाइदिएँ। ल हेर्नुहोस्, ल जाऊँ अब हजुरले भैँसी देखाइदिनुहोस्। हजुरका भैँसी पनि एकदमै राम्रा भैँसी पाल्नुभएको छ, धेरै पुरानो भैँसी पालनमा पनि मैले देखाउँछु, खेतीको पनि देखाउँछु। मैले देखाइसकेँ, खेतीको बारेमा देखाइसकेँ कसरी गर्नुभएको छ भनेर। र भैँसी पालनमा पनि उहाँ एकदमै लाग्नु भएको छ। त्यो भएर यो भैँसी पालनको के हो अलिकति उहाँसित नयाँ कुरा सिकिन्छ कि भनेर। र हजुरको भैँसी यो चम्किन्छ।
आउनुहोस्।
मैले यो भैँसी हजुरको, ल आउनुहोस्। अब भैँसी दुईवटा हो नि त हजुरको, भन्नाले यसले कति लिटरसम्म दियो?
यसले दियो तपाईँको सुरु सुरुमा 4 लिटरसम्म।
सुरु सुरुमा एक टाइममा चार, एक टाइममा चार।
हजुर हजुर यसले पनि त्यही हो सर।
यसले पनि त्यही हो। हजुरले हाइएस्ट कति लिटर दुधसम्म दिनेको भैँसी पाल्नुभयो? 10-12 लिटर भैँसी दिने खालको भैँसी पाल्नु भएन?
पालेको छैन सर, यही हो लोकल,
हजुरले मुर्रा पाल्नु भएन, जसले पनि लोकलै पाल्नुभयो।
लोकलै पालेको सर।
यिनको लागि भुस
अब त्यही गहुँको भुस राखिन्छ सर।
गहुँको भुस राख्नुहुन्छ, परालको भुस खुवाउनुहुन्न?
हजुर हजुर। परालको पनि खुवाइन्छ। अब बेलामा खतम भयो सर खुवाएर अब भाइ।
खुवाउनुहुन्छ। ए परालको खतम भयो नि त।
हजुर हजुर
भनेपछि हजुरले भन्नाले मुर्रा पाल्नु भएन, लोकलै पाल्नुभयो।
हजुर हजुर।
यो त लोकलै भए पनि त एकदमै मुर्रा टाइपको ठुलो देख्छु त भैँसी त, लोकलै हो।
लोकलै हो। हजुर।
भनेपछि हामीले भैँसी पाले पर थोरै दुध दिने भैँसी पाल्न ठिक कि धेरै दुध दिने भैँसी पाल्न ठिक सर?
अब सर अब भैँसी त अब लोकलमा अब यो राम्रो भैँसी पालियो भने अब व्यवस्थाहरू राम्रो हुनपर्छ सर।
भन्नाले लोकल भैँसी पाले पनि मुर्रा भैँसीको बराबर दुध दिन्छ?
मुर्रा भैँसीको बराबर त दिन्न अब।
दिन्न।
तर मुर्रा अब राखियो भने व्यवस्था एकदम राम्रो हुनुपर्छ सर।
मुर्रा भैँसी पाले पर व्यवस्थापन राम्रो हुनपर्छ।
हजुर हजुर।
व्यवस्थापनमा राम्रो भन्नाले तिनलाई नुहाउने, दाना अनि फेरि खुवाउने धेरै मेहनत पर्छ भन्न खोज्नुभएको हो कि के हो?
दाना
त्यही हो।
यो व्यवस्था यस्तै मच्छर सच्छर नलागुन् भनेर दाना त यो लोकललाई पनि खुवाउनु पर्छ, खुवाइकन त हुँदैन।
ए पर्छ, हुँदैन।
अनि लोकललाई पनि दाना त बराबर खुवाउनु पर्यो, अनि बल्ल दुध दिन्छन्। अब मुर्रा भैँसी पालियो भन्ने उसलाई त अब मच्छर नटोकुन्, अरू केही नुहाउनु पर्यो।
मच्छर नटोकुन्, नुहाउन पर्यो, स्याहार सुसार त्यस्तै गर्न पर्यो, बढी गर्न पर्यो भन्नाले मुर्रा भैँसी पाले पर बढी स्याहार गर्नुपर्छ भन्ने हिसाब।
हजुर हजुर।
स्याहार त यिनलाई पनि गर्न त पर्यो होइन, तर अब यिनी लोकलै भए भन्नाले हजुरको हिसाबले त्यसो पनि मुर्रा पाल्ने कि हामीले लोकल पाल्ने?
अब मुर्रा पालेहरू झन् राम्रो हुन्छ। तर हाम्रो अब एउटा दुईवटा भैँसी अब पाले भयो, अब नगरपालिकाबाट त्यस्तो दिँदैन पाडामा।
दिँदैन।
अब हामी सानो किसानलाई तर दिनुपर्ने हो सर।
हो,
यो व्यवस्था चाहिँ अब हामी एउटै दुइटै भैँसी मुर्रा पाले भर पाँचवटा त पाल्न सकिन्न।
सकिन्न। हो, राम्रो एकदमै। धेरै पाल्नको लागि त कि अब अलि घरको मान्छे अलि बलियो मान्छे लाग्न पर्यो होइन।
हजुर हजुर हजुर।
त्यसो भने हजुरले त गोबर मल पनि छ, प्रशस्तै छ, किन्न परेन, खेतमा युरिया पनि मैले हाल्दैन धेरै भनेर भन्नुभयो। त्यसो भने हजुरले त हमेसा दुईवटा भैँसी पाल्नुहुन्छ?
अहिले त दुइटै छन्, दुई दुई।
अहिले हजुरको दुध कति छ?
अहिले त कम छ सर। अहिले एक टाइममा लगभग लगभग 3-3 लिटर, 1 लिटर एक टाइम भए।
3-3 लिटर। त्यसो भने हजुरले भैँसी पाल्न लागेको पुरानो मान्छे, हामीले भैँसी कसरी चिन्ने? ल्याउँदाखेरि किन्न पऱ्यो पर हामीले भैँसी राम्रो भैँसी भनेर कसरी चिन्ने, यसो भन्नुहोस् न हजुरले। भैँसी र किने पर कसरी चिन्ने, चिनेर ल्याउने हजुरलाई थाहा छ?
त्यो त अब देखेर थाहा हुन्छ।
देखेर थाहा हुन्छ।
हजुर हजुर हजुर।
भन्नाले सिङ हेर्ने, भैँसीको लम्बाइ हेर्ने होइन, त्यो कसरी गर्ने, यसो हजुरलाई थाहा भएको कुरो भएर मैले सोध्न चाहेँ।
हजुर।
त्यो भएर भैँसी किन्दाखेरि हामी ठगिन्छौँ नि त, कहाँ मुर्रा कसै कसैले त तपाईँको यो सिङ घुमेको छ अरे पनि मुर्रा भनिदिन्छन् र पैसा डाँट्छन् होइन। त्यो भएर एकजना अस्ति मलाई एकजनाले भन्नुभयो, भैँसी दुहुने बेलामा एउटा देशीले चाहिँ दोहेर देखायो, धेरै दुध देखायो, कसरी देखायो देखायो, घर ल्याउँदाखेरि त थोरै दुध, म घाटामा पऱ्यो, भैँसीले थोरै दुध दियो भनेर भन्छन्। त्यस्तो पनि छ। त्यो कसरी भयो सर?
त्यो के हुन्छ सर, अब दुध उनीहरू रोकेका हुन्छ, दुहुँदैन।
दुध रोकेर राखेका हुन्छन्।
हजुर, एक दिनको दुध चाहिँ दुहुँदैनन् उनीहरू।
ए जस्तै बिहानमा हामी दुध हेर्न गयो अरे पनि साँझ दुहुन्नन् त, अनि त्यो साँझ नदोइसकेपछि अर्को दिन दुहुँदाखेरि डबल दुध आयो।
डबल दुध आयो, त्यो टन्न भयो छातीमा।
ओहो, त्यो हो।
हजुर हजुर
ल हेर्नुहोस् है, कति राम्रो कुरा गर्नुभयो उहाँले। जस्तै कुनै पनि ठगा मान्छे, ठग्ने मान्छेले तपाईँलाई अर्को दिन भोलि बिहान दुहुन दुध हेर्न आउनुहोस् भनेर भने पर साँझै नदोइदिने होइन त।
हजुर हजुर
साँझ नदोइदिइसकेपछि अर्को दिन त धेरै दुध देखियो, डबल दुध देखियो, त्यसरी पनि ठग्दो रहेछन् होइन त। त्यसो भने त हजुरका हिसाबले चाहिँ भैँसी किन्दाखेरि पनि धेरै बुझेर किन्नुपर्छ होइन त, एकदमै हेरेर किन्न पर्यो, ठगिन भएन। एकदमै राम्रो। अहिले परालको भुस भनेर सिद्धिएछ, अब यस्तो हिसाबले खुवाउनु पर्छ भन्नाले हजुरले अब दर्ता किसिममा धेरै नपाल्ने, दुईवटा मात्रै पाल्ने, खेती किसानी पनि गर्ने, निपेरेहरू घाँसहरू लगाउनु भएको छ टन्नै होइन त।
हजुर हजुर।
त्यसरी अब भैँसी पाल्ने मान्छेलाई जस्तै कोही नयाँ साथी मान्छेले, नयाँ कोही किसानले चाहिँ नि मैले भैँसी पाल्छु भनेर भने पर कसरी पाल्ने?
अब त्यही हो सर, अब सुरु सुरुमा अब उसले पनि अब गर्दा गर्दा अनुभव भइहाल्छ। पहिला सुरु सुरुमा त कसैलाई पनि हुँदैन अनुभव। उसले एकचोटि अब राख्यो भैँसी ल्यायो होइन, भैँसी दुह्यो, त्यसपछि सुस्ता सुस्ता अनुभव भइहाल्छ।
भन्नाले एउटा भैँसी ल्याउने, सिक्दै जाने सिक्दै जाने, हजुरको हिसाबले सिक्दै गइसकेपछि अनुभव हुन्छ, त्यसरी नै गर्दा राम्रो हुन्छ भनेर भन्न खोज्नुभएको हजुरले।
हजुर।
त्यही त उहाँलाई मैले राखेको कुरो भैँसी नै कसरी नयाँ मित्रले पाले पर कसरी गर्ने भन्दाखेरि एउटा भैँसी लिएर आउनुहोस्, त्यसबाट सिक्दै जानुहोस् र बल्ल चाहिँ तपाईँले सिक्दै जानुभयो भने तपाईँलाई राम्रो हुन्छ भनेर भन्न खोज्नुभएको। एकदमै राम्रो। उहाँ मेहनती किसान, उहाँले अहिले ट्र्याक्टरले जोत्दै हुनुहुन्थ्यो, ठ्याक्कै यो बेलामा आएँ। अब रोपाइ पनि कलमी धान रोप्दै हुनुहुन्छ, भैँसी पाल्नुभएछ एकजनाले, उहाँको श्रीमती र उहाँले लाग्नुभएको छ, यति मेहनत गर्नुभएको छ, एकदमै राम्रो गर्नु। त्यसो भने हजुरका हिसाबले हामीले नेपालमा गरे पनि पैसा त छ, हामी विदेश विदेश, नेपाल त खाली हुन ला, सबै विदेश विदेश भन्छन् दरबारी, विदेश सबै विदेश जानला, यहाँ त नेपालमा कोही पनि बस्दैनन्। अब गर्ने पनि त यहीँ पनि छ, तगरी मल तपाईँको टन्नै छ, खेतमा मल हाल्नलाई अब युरिया डिएपी तपाईँले कम किने पनि हुन्छ, हल्का हाले हुन्छ, मल टन्नै छ। के भन्नुहुन्छ भन्नुहोस्? अब नेपालमा पनि भैँसी पाल्नुहोस्, खेती गर्नुहोस् छ भन्नुहुन्छ?
अब त्यही हो सर, अब विदेशमा अरू झन् पैसा हुन्छ, अब जति गरे पनि यो किसानीमा अब त्यही हो, दुःखै हुन्छ। अब के भन्नु,
विदेशमा पनि त दुःख त दुःखै छ नि, अर्काको अधीनमा काम गर्ने हो होइन, त्यसै त पैसा हुन्न, एकदम लाग्न पर्छ, खट्न पर्छ, त्यसै सजिलो त छैन भनेर।
त्यो पनि हो। हजुर हजुर।
र अब अगाडिको प्लान हजुरले भन्नाले अब दुईवटा मात्रै पाल्ने, योभन्दा धेरै नपाल्ने। एकदमै राम्रो। अब उहाँले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, एकदम राम्रो सन्देश।
यो दुईवटा हजुर, हामी अब दुईवटाभन्दा बढी बाल्न सकिन्न, तर अब नगरपालिकाले हामीलाई सहयोग चाहिँ यसमा पनि दिनुपर्छ। नगरपालिकाबाट दुईवटा भैँसी पाले पनि किसानलाई यस्तै गोठ सुधार गर्नलाई हामी अब सानो किन
दुईवटा भैँसी पाले पनि नगरपालिकाबाट गोठ सुधार गर्नलाई सहयोग गर्दै हुन्थ्यो, साना किसानलाई पनि सहयोग गर्नुपर्छ भन्ने खालको कुरा गर्नु एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। दुईवटा तपाईँको त सानो ठुलो गर्ने त दुईवटा त के हो, चारवटै भयो त, चारवटा भयो त।
चारवटा भयो, तर साना मान्दैन उसले, सानो बच्चा लिएर उसले मान्दैन फेरि।
अब उनी पनि ए भन्नाले नगरपालिकाबाट अनुदान दिने बेलामा सानो भनेर मान्दैन, ठुला माउ चाहियो भन्छ, चारवटा चाहियो भन्छ, पाँचवटा चाहियो भन्छ।
हजुर, पाँचवटा। हजुर, अब पाँचवटा त कहाँ सकिन्छ एउटा सानोले।
तपाईँले पाँचवटा त सक्न त गाह्रो छ, घाँस खुवाउनु पऱ्यो, यिनीहरूलाई त्यही अनुसारले खुवाउनु पऱ्यो।
हजुर हजुर
भन्नाले त्यसो भने हजुरका हिसाबले एउटा कुरा राख्नुभयो हजुरले, साना किसानलाई पनि नगरपालिकाबाट दुईवटा भैँसी पाल्ने पशु पाल्नेकालाई पनि अलिकन हेरिदिनुपर्छ, अनुदान दिनुपर्छ भनेर भन्न चाहनुभयो।
हजुर हजुर।
एकदमै राम्रो कुरा गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अरू के भन्न चाहनुहुन्छ त्यसमा? अरू के के गरिदिँदा राम्रो हुन्थ्यो साना हजुरले साना किसानलाई जस्तै हामीलाई चाहिँ दुईवटा भैँसी पालेकोलाई दिनुपर्छ भनेर भन्नुभयो, त्यस्तै अरू के गरिदिनु पऱ्यो? हजुरको त धेरै छ। अनि यहाँ अब यो गोठ बनाउनेहरू पनि त यहाँ छ, यो भैँसीको गोठ पनि अलिकन सानो भयो जस्तो भयो, लामो भैँसीलाई
सानो भयो अहिले, यो भुस राख्ने ठाउँ पनि भएन सर।
भुस राख्ने ठाउँ पनि भएन होइन।
त्यही हजुर हजुर हजुर
अब गोबर पनि तपाईँको धेरै नजिको भयो, यसरी राख्दाखेरि माखाले पनि टोक्छ, व्यवस्थापनमा अझै तपाईँको त्यति राम्रो छैन होइन।
हजुर हजुर हजुर
भैँसीलाई त चट्ट सफा हुन पऱ्यो होइन, टक्क त्यही हिसाबले हुनुपर्छ। भन्नाले भैँसीको पालनमा पनि व्यवस्थापन पनि राम्रो चाहिन्छ, अलिअलि भए पनि होइन, ठिकै ठिकै हुन्छ।
हजुर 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 हजुर।
गोबर पनि अलिकति टाढा फाल्दा राम्रो हुन्थ्यो होइन। एकदमै राम्रो। उहाँले अब साना भैँसी पालकहरूको लागि पनि व्यवस्थापन गर्दै हुन्थ्यो भनेर भन्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। हस् त हजुरलाई मैले एकदमै धन्यवाद दिन चाहेँ, अब धेरै राम्रो कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। ल हस्, धन्यवाद।